नयाँ लिडर्सहरूको पनि कुराकानी गरौँ न, स्पेसली बालेन शाह र हर्क साम्पाङको कुरा आउँछ क्या।
हजुर हजुर
कुलमान सर त अहिले मन्त्री नै हुनुभएको छ है, उहाँ त डेफिनेट डिजर्भिङ पर्सनालिटी नै हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो बालेन शाह र हर्क साम्पाङ पनि अगाडि आउनुपर्छ है, लिड गर्नुपर्छ देशलाई भनेर एकदम कुराहरू आइरहेछ। फ्युचरमा के छ उहाँहरूको भविष्य?
I think उहाँहरूको केही प्लानहरू होला होइन।
अँ
मैले त बालेन्द्र दाईलाई चाहिँ पहिला नै भेटेको थिएँ कि उहाँहरू चाहिँ सुरुमा मेयर हुनुभएको थियो नि त काठमाडौँको फर्स्टमा, त्यो चुनाव जितिसकेपछि उहाँ त एकदम अब उस्तै पनि सेलिब्रेटी नै हुनुहुन्छ।
अँ अँ
अनि त्यसपछि चाहिँ अझै झन् सेलिब्रेटी पनि अनि लिडर पनि हुनुभयो नि त होइन। अनि उहाँसँग मेरो भेट भएको थियो, लाइक मलाई पर्सनली चाहिँ उहाँ एकदमै धेरै मनपर्ने मान्छे नै हो। अनि हर्क साम्पाङ पनि जसरी जित्नुभयो नि उहाँले आफ्नो क्षेत्रबाट, धरानबाट, जसरी त्यो अनएक्सपेक्टेड जित्नु भएको त्यो न्युजमा हामीले त्यही नै सुनेको थियौँ होइन।
ओके। हो, दुवैजना अनएक्सपेक्टेड नै हो खास।
दुइटैजना अनएक्सपेक्टेड नै हो। तर अलि बालेन्द्रजीको चाहिँ के थियो भनेपछि अलि हाइप थियो नि त, काठमाडौँको मेयर, नयाँ मेयर, यहाँ त वर्षौँदेखि पार्टीको मेयर, अनि यस्तो थियो कि काठमाडौँमा वर्षौँदेखि पार्टीको मान्छेहरू भइरहेको थियो नि त, त्यो चाहिँ इन्डिभिजुअल मान्छेहरू आउँदाखेरि, स्वतन्त्र आउँदाखेरि क्या खतरा भयो होइन।
हाइप थियो, हाइप थियो, हाइप थियो। उहाँको इन्टरभ्युजहरू पनि कस्तो लजिकल थियो त्यो फेजमा। स्वतन्त्र आउनुभयो उहाँ चाहिँ
अनि त्यसपछि उता के अरे हर्क साम्पाङजीको पनि धरानको पनि त्यस्तै नै थियो कि एकदम खतरा तरिकाले उहाँले जित्नुभयो होइन।
धरानमा।
अनि I think उहाँहरूको फनी फनी स्ट्याटसहरू हुन्छ, अब
एकअर्कालाई अहिले उहाँहरूले वार गरेर राख्नु भएको छ होइन।
तपाईँ जे जस्तो भए पनि हर्क तपाईँ जे you're my true love भनेर बालेन्द्रजीले भन्नुभएको थियो होइन।
तपाईँ मेरो ट्रु लभ हो।
तर मलाई चाहिँ पर्सनली उहाँहरू चाहिँ एकदमै राम्रो लाग्नुहुन्छ, उहाँहरूले देशको लागि सोच्नुहुन्छ, उहाँहरूलाई देशको लागि एकदम धेरै पीडा पनि छ उहाँहरूलाई होइन।
दुवैजना हो नि।
अनि उहाँले जस्तो जस्तो सिचुएसन पार गरेर त्यहाँसम्म पुग्नुभयो त्यसको लागि पनि त उहाँहरूलाई बिग सल्युट नै छ होइन।
बिग सल्युट।
अझै पनि जस्तो कि उहाँहरू जस्तो त्यो सोसियल मिडियामा त्यस्तो होइन, रियलमा पनि एकदम धेरै मिल्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
मिल्नुपर्छ, मिल्नुपर्छ।
उहाँहरू चाहिँ एकदम धेरै मिल्नुपर्छ र मिलेर चाहिँ एकअर्काको जस्तो दुइटा लिडर मिल्यो भने चाहिँ एकअर्काको धारणाहरू बुझिन्छ नि त। उहाँले हर्क साम्पाङले के सोच्नुहुन्छ उहाँको सोचाइ र बालेन्द्रजीले के सोच्नुहुन्छ उहाँको सोचाइ, दुईजनाको सोचाइ मिल्छ नि त होइन। त्यो मिलिसकेपछि चाहिँ अझै बेटर हुन्छ। उहाँहरूले चाहिँ एउटा एकदम राम्रोसँग उहाँ राम्रो लिडर हुनुहुन्छ र अझै अहिले चाहिँ उहाँहरू एउटा स्थान एउटा क्षेत्रको लागि हुनुहुन्छ नि त, उहाँ धरानको लागि हुनुहुन्छ, उहाँ काठमाडौँको लागि हुनुहुन्छ। उहाँहरू चाहिँ म भन्छु देशको लागि राम्रो लिडर अझै देशकै लागि लड्नुहोस् भन्छु कि म चाहिँ उहाँहरूलाई।
सो दुवैजना केपेबल हुनुहुन्छ।
एकदमै क्यापेबल हुनुहुन्छ। अनि हाम्रो धनगढीको गोपी हमाल पनि हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, धनगढीको लागि अहिले एकदमै राम्रो काम गरिरहनु भएको छ, उहाँ पनि आउनु पर्यो।
हो, गोपी हमाल, हो हो हो, उहाँ पनि हो, उहाँ पनि आउनु पर्यो, पनि आउनु पर्यो।
उहाँहरू सबै जुन जुन इन्डिभिजुअल जो जसले उठ्नु भएको छ उहाँहरू चाहिँ मिलेर देशलाई बनाउनुहोस् र हामी त अलवेज उहाँको सपोर्टमा छँदै नै छौँ। अझै
होइन, नयाँ लिडर्समा एकदम एक्सपेक्टेसन, धेरै एक्सपेक्टेसन छ,
एकदम धेरै छ नि, यत्रो भइसक्दा पनि यति धेरै कुराहरू सबै मान्छेहरू हाम्रो बालेन सरको स्ट्याटसमा कुरिरहेको थियो कि कतिसम्म माया छ होला कि उहाँप्रति होइन।
कुरिरहेको थिएन।
प्लिज बालेन स्ट्याटस लेख न, प्लिज यस्तो गर न भन्नु कति धेरै हुन्छ नि मान्छेहरूको त्यो देखिरहेको थियो कि त्यो उहाँप्रतिको त्यो एस्पेक्ट हो कि त्यो भनेको जनताको एस्पेक्ट हो कि उहाँ चाहिँ हाम्रो लिडर भयो भने के हुन्छ भन्ने खालको एस्पेक्ट। उहाँहरूको त आफ्नै प्लान होला, त्यो आफ्नो ठाउँमा हुन्छ। उहाँहरूको अब एउटा देशको प्राइम मिनिस्टर बन्नलाई चाहिँ अब सबै देशसँगको रिलेसनसिप पनि बुझ्नु पऱ्यो, सबै कुराहरू बुझ्नु पऱ्यो र त्योभन्दा पनि हाम्रो देश कसरी बेटर गर्न सकिन्छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो होइन। अब अझै अहिले त अब इन्फर्मल नै थियो सबै कुराहरू, त्यो हतार हतारमा हामीले प्राइम मिनिस्टर लिनुपर्ने थियो। र अझै पनि जुन हाम्रो सुशीला कार्की हुनुहुन्छ, she is very good leader भन्छु म होइन, डिजर्भिङ पनि भन्छु।
हो हो, डिजर्भिङ, डिजर्भिङ।
अनि त्यसपछि अब जो पनि आउनुहुन्छ अझै त्योभन्दा पनि बेटर गर्न सक्ने, उहाँ नराम्रो भन्न खोजेको होइन, र उहाँकै आदेशमा पनि अझै बेटर गर्नुहोस् भन्छु कि म चाहिँ अबको लिडरलाई।
अब एउटा गुनासो के छ भने बालेन शाह चाहिँ जनतासँग अलिक कनेक्सन हुँदैन भन्ने एउटा पाटो छ। अब उहाँ आउनुहुन्छ होला फ्युचरमा।
हजुर
र हर्क साम्पाङ सरको देश भावना, त्यो देशप्रतिको माया देखिरहेछौँ, तर अलिक बढी नै लेख्नुहुन्छ कि क्या हो भन्ने एउटा अर्को प्रश्न चिन्ह पनि छ।
यस्तो हुन्छ, कसैले यस्तो हुन्छ कि माया भन्ने नि आफ्नो तरिकाको हुन्छ अरे,
Okay, go ahead.
त्यो माया पनि कसैले एकदम धेरै एक्सपोज गर्छ नि त, ए म उसलाई माया गर्छु यहाँ गर्छु देखाउनै पर्ने हुन्छ नि त।
देखाउनै पर्यो नि त भनेर।
अनि कुनै कुनै कस्तो हुन्छ भनेपछि लुकाएर भित्रैबाट प्राइभेट जस्ट लाइक कसैलाई थाहा नहोस् कि हामी चाहिँ डाइरेक्ट बिहे गर्नेवाला माया हुन्छ कि त्यस्तो चाहिँ।
प्राइभेट प्राइभेट डाइरेक्ट बिहे मात्रै गर्ने,
अब उहाँहरू दुईजना त्यस्तो हुनुहुन्छ जस्तो लाग्छ कि एउटा चाहिँ एकदम धेरै माया एक्सपोज गर्ने, एउटा चाहिँ चुप्प लागेर म सुनिरहेको छु, म बुझिरहेको छु भन्ने खालको कि
चुप्प लाग्ने। हाम्रो ट्रु लभ त हो
you are my true love भने जस्तो कि यो चाहिँ।
तर मलाई पनि के लाग्छ, मैले अस्ति एउटा रिपोर्ट पनि बनाएको थिएँ, पहिलाको नेता जस्तै खुट्टा तानातान गर्ने भने त तपाईँहरूमा पनि के फरक भनिदिएको थिएँ कि मैले चाहिँ, मिल्नुहोस्, दुईजना मिल्नुहोस्, ठिक छ, पार्टी भोलि फरक फरक गरेर आउनुहोस्, डजन्ट म्याटर, तर तपाईँकै पार्टीको मेम्बरहरू राम्रो राम्रो राख्नुहोस्, तपाईँकै पार्टीको मेम्बरहरू आओस् क्या संसद भवनमा, हाम्रो चाहना पनि त्यही हो, तर झगडा नगर्नुहोस्।
हजुर, त्यही नै हो। झगडा चाहिँ नगर्नुहोस्, मिल्नुहोस् के। जस्तो के अरे हुन त झगडा फेरि यस्तो छ कि कुराहरू चाहिँ एकअर्कासँग कसैको पनि चित्त बुझ्दैन कि। त्यो घरमै पनि जस्तो हामी दुई तिनजना भाइ बहिनीहरू छ भनेपछि मेरो सोचाइ अर्कै हुन्छ, त्यो बहिनीको सोचाइ अर्कै हुन्छ, भाइको सोचाइ अर्कै नै हुन्छ होइन।
राइट राइट राइट, हो,
तर पनि त्यो आखिरीमा बाउआमालाई माया गर्ने जुन बेला हुन्छ नि त्यो सबैको माया एउटै हुन्छ नि त। लाइक त्यो देशप्रति पनि जुन पनि अहिले अलग अलग इन्डिभिजुअल जुन पार्टीबाट जुन पनि हुनुहुन्छ, तपाईँ लड्नुहोस्, अलग अलग लड्नुहोस्, तर जितिसकेपछि चाहिँ तपाईँ एउटा फ्यामिली भएर देशलाई अगाडि बढाउनुहोस् भन्छु म चाहिँ।
सही हो सही हो, बस्नुहोस्, राम्रो कुरामा डिस्कस गर्नुहोस्, तर बाहिर ल्याएर यसरी हुन्छ नि एकअर्काकै नेगेटिभिटी बाहिर नल्याउनुहोस्, राम्रो डिस्कसन गर्नुहोस्, हेल्दी डिस्कसन गर्नुहोस्, देशलाई बनाउनुहोस्, हाम्रो त्यो सोचाइ त्यही हो।
हजुर, त्यही त। हाम्रो सोचाइ त्यही नै हो, हाम्रो धारणा तपाईँप्रति त्यही नै हो। हामी चाहिँ हाम्रो पनि तपाईँहरू ट्रु लभ नै हो।
हो हो नि, मलाई होइन दुवैजना राम्रो लाग्छ। अब हर्क साङपाङ सरको चाहिँ अहिले धेरै ट्रोल भइराखेको छ, तर माया हो उहाँको हो।
हजुर, अनि त्यस्तो उहाँको देशप्रतिको माया हो भन्छु म चाहिँ। जब के अरे कसो भने नि मैले, कसैले माया देखाउँछ कसैले माया देखाउँदैन, त्यही नै हो
युवाहरूलाई त एकदमै परिवर्तनको नाममा खालि क्वेसन मार्क मात्रै गर्थ्यो, ए सोसियल मिडिया मात्रै थियो भनेर यी बुढा नेताहरूले भन्थ्यो नि त, यसपालि परिवर्तन हुन्छ भनेर देखायो नि त।
होइन। तर राजनीति भनेको चाहिँ एउटा घिनौना खेल हो भन्छ कि त्यो हाम्रो ड्याडी मम्मीले त्यो डर्टी पोलिटिक्स भन्छ नि त होइन, हो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
अँ अँ डर्टी पोलिटिक्स, अँ
किनकि यस्तो त्यो रातिको राति चेन्ज भइदिन्छ कि हरेक कुराहरू के।
अँ
तपाईँ एउटा पार्टीको हुनुहुन्छ, म एउटा पार्टीको छु, तपाईँ र म चाहिँ अब अपोजिट पार्टीको छौँ भनेपछि चाहिँ तपाईँ र म लड्दाखेरि चाहिँ यस्तो भइदिन्छ अरे कि तपाईँले रातिको तपाईँसँग पैसा छ भनेपछि तपाईँ आफ्नो भोट रातिको राति त्यसरी चेन्ज गर्न सक्नुहुन्छ अरे कि भोलि चुनाव छ, आज तपाईँ रातिको राति त्यसरी मान्छेहरू त्यसरी पनि जिते हुन्। सहरमा त के हुन्छ मलाई थाहा छैन, तर गाउँमा चाहिँ एकदम धेरै नै हुन्छ कि पैसाको चलखेल यस्तो धेरै हुन्छ होइन।
पैसाको चलखेल हुन्छ।
त्यो सुनिरहेको पनि देखिरहेको पनि हो होइन। हामीले चाहिँ एभ्री टाइम चुनाव हुँदाखेरि त्यो गाडीमा पैसा हालेर गाउँ गाउँतिर नेताहरू डुलिरहेको हुन्छ। फेरि पढे लेखेको मान्छेहरूलाई उहाँले भन्दैन, जुन चाहिँ अलिकति पढे लेखेको छैन, जुन चाहिँ स्कुल पनि जानुभएको छैन, त्यति धेरै ज्ञान छैन नि, जसले घरबाट बाहिर पनि निस्किनु भएको छैन, उहाँहरूलाई चाहिँ उहाँको माइन्ड वास गर्नुहुन्छ कि उहाँहरूले, त्यस्तोसम्म देखिन्छ कि। अनि गरिबहरू, अलिकति गरिब जनताहरू, उहाँहरूलाई चाहिँ अलिक धेरै नै पेल्नुहुन्छ कि उहाँहरूले।
होइन, अहिलेसम्म यो इलेक्सनको कन्टेक्स्ट हेर्ने नै हो भने यो गरिबीको फाइदा उठाएको जस्तो लाग्छ क्या मलाई।
त्यही एभ्री टाइम त्यही नै गर्नुहुन्छ कि। अब गरिबी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बिहान काम गरेर बेलुका खाने मान्छे हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ एकैचोटि हजुरहरूले अलिकति पैसा दिँदाखेरि अफकोर्स उहाँहरू त ह्याप्पी भइ नै हाल्छ होइन।
हो नि, हो।
उहाँहरूलाई यसरी युज गर्नुहुन्छ कि उहाँहरूको के अरे तेरो छोरालाई म एउटा जब लगाइदिन्छु, तैँले चाहिँ मलाई भोट गर्नुपर्छ भनेर सिधै भन्छ कि। अब बिचरा मेरो छोराले जब पाउने भयो, मेरो छोराले जागिर गर्न पाउने भयो भनेर बाउआमाको आश त्यही त हो नि होइन।
आश त हो। हो।
अनि उहाँहरूको छोरालाई केमा काम लगाइदिन्छ, सक्यो कि। त्यसपछि त्यो जिन्दगीभरि त्यो मान्छेले त्यसलाई भोट दिनुपर्छ। उहाँहरूले त मान्छेलाई किनिदिनुहुन्छ कि। त्यो मान्छेलाई किनिसकेपछि चाहिँ हामीले अब उहाँलाई जति सम्झाउन खोजे पनि कि, मैले जब सागर ढकाल डडेलधुराबाट उठ्नु भएको थियो नि होइन, त्यो बेला चाहिँ मैले एकदम धेरै अपिल गरेको उहाँहरूलाई चाहिँ, हामीले चाहिँ यस्तो को हो र उहाँ, उहाँ हाम्रो ठाउँको मान्छे हो, तिमी चिन्छौ, यता यस्तो यस्तो भन्नुहुन्थ्यो कि त्यो कुन कुन ठाउँको मान्छे आएर हाम्रो ठाउँमा उठ्दैछ, कुन ठाउँको मान्छे आएर हामी यताउता हामी हाम्रो त आफ्नो देशको हाम्रो यताको ऊहरू भनेको त हाम्रो सानोहरू हो, उहाँहरूलाई हामीले उ गर्नुपर्छ, त्यस्तो भन्ने खालको छ।
शेरबहादुर देउवा भनौँ न, होइन त?
हजुर,
तपाईँले नाम लिनुभयो भने मैले नाम लेखिदिएँ। एनिवेज, अब चाहिँ यो भोटिङको कन्टेक्स्टमा अब धेरैजनाले हेरिराख्नु भएको होला होइन, सुनिराख्नु भएको होला विभिन्न माध्यमबाट है। अब अहिले युट्युब मात्र होइन, टिकटक, फेसबुक, इन्स्टा, डिफ्रेन्ट वेजबाट सानो सानो क्लिप पनि भाइरल हुन्छ। सो यो राम्रो कुरा चाहिँ सन्देश जाओस् भन्छु म चाहिँ होइन।
हजुर, जाओस्।
कसरी भोट गर्नुपर्छ, पैसाको पछि नलगाउँ भनेर केही सन्देश दिन चाहनुहुन्छ?
म त अलवेज त्यही नै भन्न चाहन्छु कि तपाईँहरू होइन, अब हरेकको घरमा यङ छोराछोरीहरू छ, उहाँको कुरा पनि सुन्नुहोस् होइन। देशलाई कतिसम्म गरिसकेको छ र अहिलेको जुन सिचुएसन छ, कति धेरै मान्छेले ज्यान पनि गुमाइसक्नु भएको छ, त्यो सबै कुराहरू हेरेर अनि जुन ठाउँमा न्युजहरू जाँदैन उहाँसम्म पनि सबै कुरा न्युजहरू पुर्याइयोस् होइन। यस्तो यस्तो भइसकेको देशको हालत, यति धेरै मान्छेले ज्यान गुमाइसक्नु भएको छ र अबको लिडरसिप छान्दाखेरि, अब भोट गर्दाखेरि चाहिँ राम्रो मान्छेलाई भोट गर्नु होला, जुन चाहिँ तपाईँको लागि भोलिको दिनमा के गर्न सक्छ, यो लिडरले चाहिँ हाम्रो देशको लागि यस्तो गर्न सक्छ।
राइट,
देश राम्रो भए पो हामी सबै राम्रो हुने हो नि त। यदि देश नै राम्रो छैन भनेपछि त्यो राम्रो जनता भएको पनि के कामै छैन कि।
काम लाग्दैन, काम लाग्दैन।
हामी राम्रो जनता भएर के गर्नु, हामी राम्रो छौँ, हामीसँग कुनै स्वार्थ छैन, तर के गर्नु, देशको कारणले हामी बाध्य हुन्छौँ कि नराम्रो हुन। त्यही भएर सुरुमा चाहिँ देश बनाउनको लागि चाहिँ जुन चुनावहरू आउँछ, जुन तपाईँहरू भोटिङहरू गर्नुहुन्छ, त्यो भोट चाहिँ राइट मान्छेलाई गरिदिनुहोस् भन्छु म चाहिँ। धम्की पनि दिन थालिसकेँ, मलाई नै धम्की आइरहेको थियो कि म हिजो एकछिन लाइभ बसेको थिएँ कि टिकटकमा होइन, के रेग्मी पार्टीकै मान्छे हुनुहुन्छ होला होइन, तिमीले नेताको बारेमा नराम्रो बोल्यौ, अब तिमी सुदूरपश्चिम आउँदाखेरि चाहिँ तिमीलाई तिम्रो हालत के हुन्छ भनेर मलाई पुरा उसमा लेखिराख्नु भएको।
ए हो र, पार्टीकै मान्छेले के कङ्ग्रेस पार्टीबाटै हो क्या हो?
I don't know के पार्टीबाट हुनुहुन्थ्यो, मलाई थाहा छैन। अनि उहाँको मैले प्रोफाइल खोलेर हेरेँ होइन, पछि मैले प्रोफाइल खोलेर हेरेँ, उहाँको नाम समथिङ के रेग्मी छ, मैले स्क्रिनसट गरेर पनि राखेको छु होइन। अनि त्यसपछि मैले अनि उहाँको मैले यसो प्रोफाइल हेरेँ, प्रोफाइल हेर्दाखेरि त सबै कुराहरू मान्छे राम्रै जेन्टल देखिनुहुन्छ, मान्छे राम्रै देखिनुहुन्छ, मेरो ड्याडीको एजको देखिनुहुन्छ, अनि आफ्नो उहाँको छोरा पनि मेरै एजको देखिनुहुन्छ। अनि त्यस्तो मैले अनि फेरि मैले रिप्लाई गरेको थिएँ, तपाईँ पनि कुनै पार्टीको झोले हुनुहुन्छ होला, त्यही भएर तपाईँलाई नराम्रो लागेको होला भनेर मैले भनेको थिएँ। पछि के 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 भन्दैन थियो, पछि मैले चाहिँ ब्लक गरेको थिएँ कि उहाँलाई चाहिँ। त्यस्तो भइसक्यो कि।
तपाईँले यो फेजमा केही नेताहरूलाई केही भन्नुभएको थियो?
मैले अस्ति टिकटकमा यस्तो भनेको थिएँ कि अब मान्छेहरूको दाह संस्कार पनि भएको छैन, अनि त्यसपछि जुन जुन व्यक्तिहरूले ज्यान गुमाइसक्नुभयो उहाँहरूको फ्यामिलीले जस्टिफाई पनि पाउनु भएको छैन, केही पनि पाउनु भएको छैन र तपाईँहरू स्ट्याटस हालिरहनु भएको छ। मेरोमा त सुदूरपश्चिमको मान्छेहरू धेरै नै साथी हुनुहुन्छ नि त, पार्टीको मान्छे पनि धेरै हुन्छन् र आफ्नो साथीहरू पनि धेरै छन् र आफ्नो साथीहरू पनि पार्टीमा छन् धेरैजनाहरू होइन। अनि उहाँहरूले स्ट्याटस हालिरहनु भएको थियो कि ठिकै छ हेरौँला कति दिनको चुरीफुरी रहेछ के रहेछ, यस्तो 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 खालको हालिरहनु भएको थियो। मैले भने तपाईँ अहिले एकछिनको लागि तपाईँ एउटा पार्टीको झोले भएर नबस्नुहोस्, तपाईँ चाहिँ एकछिनको लागि एउटा नेपाली जनता भएर एउटा नेपालको छोरा भएर हेर्नुहोस्, छोरी भएर हेर्नुहोस्, कतिजनाको बाउआमाले आफ्नो छोराछोरी गुमाउनु भएको छ। यो यदि यो चाहिँ तपाईँहरूलाई परेको थियो भने कस्तो हुन्थ्यो होला, बरु उहाँहरूको लागि उहाँहरूको जस्टिफाईको लागि केही बोलिदिनुहोस् भनेर भनेको थिएँ मैले।
अनि कति राम्रो,
अब त्यो कुराले चाहिँ अब कसलाई हर्ट भएछ, उहाँहरूलाई नराम्रो लाग्यो अरे, अनि मलाई चाहिँ त्यस्तो ब्याड कमेन्ट्सहरू यताउता आइरहेको थियो। ठिकै छ, मैले त राम्रै भनेको, जस्ट सबैले जस्टिफाई पाउनुपर्छ, त्यतिजनाले ज्यान गुमाउनु भनेको एउटा मेरो जस्तो मैले ज्यान गुमाएँ भने मेरो आमाले मप्रति, मेरो बाउले मप्रति कति धेरै सपनाहरू देखेको हुन्छ कि उहाँहरूले आफ्नो सपना मारेर मलाई पढाइरहनु भएको छ, आफ्नो सपना उहाँहरूको सपना नै छैन कि उहाँहरूको सपना भनेकै हामीहरू हो नि त।
अनि हुन त तपाईँले कति राम्रो कुरा भन्नुभयो नि त होइन? Right
मेरो छोरा छोरी यस्तो भइदिएको भए यस्तो भइदिए हुन्थ्यो, मेरो छोरीले यो गरेको भए हुन्थ्यो, त्यो गरेको भए हुन्थ्यो, मेरो छोरी पनि राम्रो उसमा पुगेको भए हुन्थ्यो भन्ने नै उहाँहरूको ड्रिम हो नि त। अनि उहाँहरूको ड्रिमलाई तपाईँहरूले मार्नु भएको छ र अझै पनि तपाईँहरू ठुलो कुरा गर्दै हुनुहुन्छ भनेको थिएँ कि मैले चाहिँ।
right right
त्यो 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 हिसाबले चाहिँ अब त्यो पार्टीको मान्छेहरूलाई नराम्रो लागेको हुनसक्छ, तर म चाहिँ अझै पनि के भन्छु भनेपछि तपाईँले नराम्रो लागे लागोस् होइन, तर तपाईँले त्यो जस्टिफाईको लागि चाहिँ बोलिदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
right right. युवा साथीहरू हुनुहुन्छ पुराना पार्टीहरूमा होइन, सो उहाँहरूलाई चाहिँ अब अगाडि ल्याउन पर्यो।
हजुर
अनि हाम्रो बाहरूलाई चाहिँ अब रेस्ट गर्नुहोस्, अब रेस्ट गर्नुहोस्।
त्यही त, म पार्टीमा यति धेरै मान्छेहरू अब हुनुहुन्छ जो चाहिँ लगातार 10-15 वर्षदेखि नै पार्टीमा लागिरहनु भएको छ नि त। अनि उहाँले चाहिँ जुन पार्टीमा तपाईँ हुनुहुन्छ त्यो पार्टीको मान्छेले चाहिँ आफ्नो लिडरलाई के भन्नु पर्यो भनेपछि हामीले केही नयाँ सोच्नुपर्छ, हामीले केही नयाँ काम गर्नुपर्छ। पुरानो कुराहरू भनेर जहिले चल्न सकिँदैन कि, नयाँ कामहरू गर्नुपर्छ। हामीले जस्तो फेस्टिभलको बेला मान्छेलाई घर जानको लागि प्लेन टिकटको प्राइस एकदम हाई भइरहेछ, अनि गाडीहरू जुन जुन बाटो गाडीहरू हिँड्ने हो त्यो बाटोमा पहिरोहरू गइरहेको छ, त्यो मान्छेहरू बाटोमा अड्किरहेको छ।
हो हो।
अब कति धेरै सबै मान्छेहरू रिच त छैन नि त नेपाली, सबै मान्छेहरू खत्रै धनी त ए प्लेन नै आफ्नो प्लेनमै जान सक्ने सबै मान्छे त्यस्तो छैन नि त, सबैको सिचुएसन त्यतिसम्म छैन। कसै सानो सानो बालबच्चाहरू लगेर ट्राभल गरिरहेको हुन्छ होइन, बाटोमा त्यस्तो होटेलहरू पनि छैन, खाने ठाउँहरू पनि छैन। त्यस्तो सानो सानो प्रब्लम्सहरूलाई हेर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो ठुलो के अरे त्यो ठुलो प्रब्लम जस्तो ट्राभल गर्नु भनेको त सानै कुरा हो नि, मान्छेले जसले पनि ट्राभल गर्छ, जसलाई पनि यो ठाउँबाट अर्को ठाउँ जानुपर्ने हुन्छ, तपाईँलाई जानुपर्ने हुन्छ, मलाई जानुपर्ने हुन्छ।
हो हो नि।
त्यो मेन चाहिँ त्यो बाटोघाटो राम्रो होस् अनि सबै मान्छेलाई शिक्षित बनाइयोस् होइन। अनि मेन चाहिँ जुन चाहिँ बच्चाहरूको मेन्टालिटी चाहिँ अहिले कस्तो छ भनेपछि +2 सकेपछि चाहिँ हामी बाहिर जान्छौँ भन्ने जुन मेन्टालिटी छ नि, हाम्रो नेपालमा पनि यस्तो खतरा पढाइ हुन्छ, हाम्रो नेपालको पढाइले पनि संसारको जुनसुकै ठाउँमा पनि मजासँग अप्लाई गरेर जान पाउँछ, त्यो खालको चाहिँ सजेसन दिनु पर्यो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो जुन पार्टीमा जो जो हुनुहुन्छ होइन उहाँहरूलाई आग्रह नै गर्छु म, आफ्नो नेताहरूलाई चाहिँ त्यहाँसम्मको त्यो कुराहरू चाहिँ आग्रह गर्नुहोस् कि जुन चाहिँ अब सानो सानो कुराहरू पार्टीमा यति पैसा उडाउने, उसमा यति पैसा दिने, के भन्छन् नि यस्तो ठुलो ठुलो 5 स्टार होटेलमा प्रोग्रामहरू गर्ने, त्यो गर्नुभन्दा चाहिँ एउटा साधारण जनतालाई राम्रो लेभलमा पुर्याउनुहोस् भन्नलाई आग्रह गर्नुहोस् भन्छु म चाहिँ।